आज देश विदेश सबै अप्ठ्यारो परिस्थितिमा छ, अझ भनौँ संसार नै अप्ठ्यारो परिस्थितिमा छ, जो हामी सबैलाई अवगत छ। हामी सबैले घर बसेर त्यसको सामना गर्नुदेखि बाहेक अर्को विकल्प हामीसँग रहेन। हामी गरि नै रहेका छौँ। यो कुरालाई यहीँ राखेर आज मैले टिचर्स तथा विद्यार्थी वर्गको लागि केही उपयोगी एप्सहरू जो टिचिङ लर्निङ प्रोसेसमा काम लाग्छन् ती उपयोगी एप्सहरूको बारेमा केही जानकारी लिएर यो अर्को भिडियो तयार गर्छु। साथीहरू नमस्ते, म गोपाल भण्डारी, तपाईलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। सबैभन्दा पहिलो मैले निमा एकाडेमी एपलाई लिएर आएको छु। निमा एकाडेमी एप भर्खर भर्खरै लन्च भएको, जुन हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा अति उपयोगी मानिन्छ मैले बुझेसम्म। यसको लागि तपाईँ सबभन्दा पहिले प्ले स्टोरमा जानुहोस्, हैन, यो प्ले स्टोरमा उपलब्ध छ। प्ले स्टोरमा गएर तपाईँले निमा एकाडेमी टाइप गर्नुहोस्। म पनि यहाँ खोज्दैछु। निमा एकाडेमी टाइप गर्नुहोस्, NEEMA आइसक्यो यहाँ निमा एकाडेमी। यहाँ इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले के गर्नु भन्दाखेरि अब यहाँनिर तपाईँ लगइन हुनुहोस्। अब लगइन हुन तपाईँले जिमेलबाट पनि लगइन हुन सक्नुहुन्छ, फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ। लगइन भइसकेपछि तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस देखिन्छ, यस्तो इन्टरफेस देखिन्छ। लगइन भइसकेपछि तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस देखिन्छ, हैन। म अलरेडी लगइन भइसकेको छु, जसमा मैले यहाँनिर म्याथमेटिक्स आइकनमा क्लिक गरेँ। म्याथमेटिक्स आइकन क्लिक गर्दाखेरि यहाँनिर मैले एसईसँग रिलेटेड, हैन, स्पेसली अप्सनल म्याथ एसईसँग रिलेटेड केही क्वेसनहरू पनि पाएँ। फेरि म ब्याक गएँ। ब्याक गएर यो होम भइगयो, यो होम इन्टरफेस भयो। अब यहाँ आएपछि स्टोरमा अर्को जानुहोस्। स्टोरमा तपाईँले यहाँ देख्नुहुन्छ होम स्टोरको इन्टरफेस देख्नुहुन्छ, science, social study, mathematics, English, Nepali, general. मैले यहाँनिर म्याथमेटिक्समा क्लिक गरेँ। क्लिक गर्दाखेरि यहाँनिर उसले च्याप्टर वाइज राखिदिएको छ, C compulsory mathematics preparation, grade 4 Nima school mathematics. अब यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यस्तो इन्टरफेस आयो। यस्तो इन्टरफेस आउँदाखेरि यहाँनिर ट्याक्स एन्ड मनी एक्सचेन्ज भन्ने पहिलो च्याप्टर छ, दोस्रो च्याप्टर छ कम्पाउन्ड, त्यसै गरी अरू पनि च्याप्टर छन्। यसरी नै यसमा गएर तपाईँले आफूलाई चाहिने, तपाईँ कुन क्लासको विद्यार्थी हो अथवा शिक्षक हो भने पनि तपाईँलाई यसले धेरै हेल्पफुल गर्न सक्छ, धेरै हेल्पफुल हुन सक्छ तपाईँको लागि यो एप। त्यसै गरी अर्को म गएँ दोस्रो एप। दोस्रो एप भनेको छ सिक्ने थलो, हैन। यो पनि भर्खर भर्खरै लन्च भएको भनेर मैले बुझेको छु। यसको लागि पनि तपाईँ प्ले स्टोरमा यो पाउनुहुन्छ। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँ त्यहाँनिर गएर सिक्ने थलो भनेर खोज्नुहोस्। सिक्ने थलो स्क्रिनमा देखिसक्यो। मैले अलरेडी इन्स्टल गरिसकेको छु। यो पनि तपाईँ फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ, जिमेलबाट पनि लगइन हुन सक्नुहुन्छ। लगइन हुनुहोस्, त्यो मैले यहाँ भनिराख्नु पर्दैन, हामी सबैलाई याद छ लगइन कसरी हुने भनेर। यदि गरिसकिसकेपछि तपाईँको होम इन्टरफेस यस्तो देखिन्छ। अब यहाँ चाहिँ पार्टिकुलर क्लासलाई भन्दा पनि शिक्षासँग रिलेटेड धेरै कुराहरू, लेख, हैन, कथा कविताहरू, है, सँगसँगै एसईसँग रिलेटेड नोट्स, सबै सब्जेक्टको। यहाँनिर इन्भाइरोमेन्ट पपुलेसनको पनि रहेछ, इङ्ग्लिस मिडियम पनि छ, science note in English medium पनि रहेछ, साइन्स नोट छ यहाँ अर्को। त्यसै गरी विज्ञान नोट भनेर नेपालीमा पनि दिएको रहेछ, है। धेरै कुरा पाइन्छ। सामाजिक सहजीकरण भनेर सामाजिक सोसल स्टडी अथवा सामाजिक शिक्षाको यहाँ दिएको छ। यहाँ इङ्ग्लिसको छ, यहाँ सबै छ। यस्तो इन्टरफेस छ। तपाईँले यहाँ अर्को जानुहोस्, क्याटेगोरी गयो social study, SE social study, SE math, SE science, SE Nepali English, SE support, news, notice, लघुकथा, टिचर्स गाइड, प्रेरक प्रसङ्गहरू, टिचर्स गाइड 6 देखि 8 सम्म, क्वेसन ब्याङ्क छ, बुक स्टोर छ, हैन। बुक स्टोरमा तपाईँले म्याथमेटिक्स यहाँ पहिले नै देखिहाल्नुभयो, क्लास 10 को फुल बुक छ यहाँनिर, हैन। सँगसँगै अरू क्लासका पनि छन्। यहाँनिर मैले my English class 1 मा क्लिक गरेँ।
क्लिक गरिसकेपछि यहाँनिर यस्तो भेटिन्छ है, यो स्क्रिन यस्तो छ, यसको इन्टरफेस यस्तो देखिन्छ। यसरी यो एपमा पनि यो एपबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, तपाईँलाई धेरै हेल्पफुल छ। त्यसै गरेको अर्को म गएँ थर्ड पनि प्ले स्टोरमा उपलब्ध छ। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर let's read भन्ने टाइप गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। यसमा पनि तपाईँ लगइन हुनुहोस्। लगइन हुनलाई तपाईँलाई फेसबुकबाट पनि लगइन हुन सकिन्छ, जिमेलबाट पनि लगइन हुन सकिन्छ। त्यो लगइन तपाईँले जान्नुभएको छ। ओपन गर्नुहोस्। यो ओपन गरिसकेपछि तपाईँले यसको होम इन्टरफेस यस्तो देख्नुहुन्छ। अब तपाईँ कुन ल्याङ्ग्वेजबाट पढ्न सक्नुहुन्छ पहिले त्यो पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। इङ्ग्लिसबाट पढ्ने हो कि इङ्ग्लिस ल्याङ्ग्वेज युज गर्ने हो कि नेपाली ल्याङ्ग्वेज युज गर्ने, होइन, धेरैवटा ल्याङ्ग्वेज उपलब्ध छ। तपाईँ इङ्ग्लिस, नेपाली अथवा अरू कुनै ल्याङ्ग्वेज, मैले यहाँ नेपालीमा लगइन गरेको छु। गरिसकेपछि यहाँनिर यसको इन्टरफेस यस्तो देखिन्छ, होइन। मैले यहाँ नेपालीमा लगइन गर्नुको अर्थ यहाँबाट मैले यहाँ भएका कथाहरू मैले मेरी छोरीलाई पनि पढेर सुनाउने गरेको छु। यो सबैलाई एकदम उपयोगी हुने एप छ, होइन। स्पेसली यो लकडाउन भएको समयमा हामी सबै अभिभावक, विद्यार्थी, शिक्षक सबैको लागि काम लाग्ने एप छ। यो तपाईँ इन्स्टल गर्नुहोस् र यसमा भएका डिफ्रेन्ट मोडहरूमा गएर तपाईँले विभिन्न फाइदाहरू लिन सक्नुहुन्छ। अब मैले सबै कुरा यहाँनिर राखेँ भने यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले सबै कुरा यहाँ राखिनँ। अर्को छ गुगल क्लासरुम। अब गुगल भन्ने बित्तिकै हामीले गुगलका धेरै प्रडक्टहरू युज गरिरहेछौँ, होइन। युट्युब पनि गुगलकै भयो, जिमेल त हाम्रो मेन भइगयो, होइन। अरू पनि धेरै छन्, मैले यो सबै कुरा यहाँ गरिनँ। अहिले मलाई चाहिने भनेको गुगलको अर्को टिचिङ लर्निङसँग रिलेटेड अर्को एउटा एप जसको नाम छ गुगल क्लासरुम। त्यो पनि प्ले स्टोरमा उपलब्ध छ। मैले प्ले स्टोरमा गएर गुगल क्लासरुम टाइप गरेँ। टाइप गर्दा यस्तो देखियो, होइन। यसको डाउनलोड नम्बर हेर्ने भने 50 मिलियन छ। यो धेरै अत्याधिक डाउनलोड भएको एप हो। यो टिचर्स र स्टुडेन्ट दुवैको लागि एकदमै उपयोगी छ। यो डाउनलोड हुँदैछ। डाउनलोड हुँदाखेरि मैले यसको आइकनहरू यहाँनिर हेरेँ। सोसल स्टडिज छ, अल्जेब्रा छ, फिजिकल एजुकेसन छ, एस्ट्रोनोमी छ, होइन। डाउनलोड भइसकेको छ। मैले ओपन गरेँ। ओपन गरेपछि अब तपाईँले यहाँनिर देख्नुभयो, यसले लगइनको लागि जिमेल आइडी माग्यो। मैले जिमेलमा गएँ। जिमेलमा गइसकेपछि यस्तो देखिन्छ, होइन। तपाईँले अब यसमा के को कन्टेन्ट लिन खोज्नुभएको, social studies, algebra, physical education, astronomy, अरू पनि धेरै कुरा छन्। यसलाई तपाईँ चलाउँदै जानुहोस्। चलाउँदै गएपछि धेरै कुरा तपाईँ यसमा आफै पनि सिक्दै जानुहुन्छ। यो टिचर्सको लागि भिन्दै छ, स्टुडेन्टको लागि भिन्दै छ। अझ स्पेसली यो त स्कुलको लागि पनि युज हुनसक्छ। स्कुलले, होइन, कुनै पनि शैक्षिक संस्थाले आफ्नो टिचर्स र विद्यार्थीको एउटा ग्रुप बनाएर टिचर्स र विद्यार्थीसँग रिलेटेड धेरै कुरा यसमा गर्न सकिन्छ, जुन तपाईँले युज गर्दै जानुपर्छ। युज गरेपछि धेरै कुरा सिक्न सकिन्छ। मैले यहाँ सबै कुरा राखेँ भने धेरै लामो भिडियो हुन आउँछ, त्यही भएर मैले सबै कुरा यहाँ राख्न सफल भइनँ। र अर्को छ अन्तिममा, जुन हामी सबैले युज गरिरहेका छौँ, होइन, गरेका छौँ अथवा गर्दैछौँ। त्यसै गरी अन्तिममा मैले अर्को राखिरहेको छु मिदास ई क्लास भन्ने एप, जुन हामी सबैलाई याद छ, हामी सबैले युज पनि गरेका छौँ, तर कतिले युज गर्नुभएको छैन भनेर यो एपलाई मैले यहाँ समेटेको छु, होइन। यो लकडाउनको समयमा मिदास ई क्लासले सोसल रेस्पोन्सिबिलिटी भन्ने थिमलाई बुझेर उसले आफ्ना विभिन्न कन्टेन्टहरू फ्री अफ कस्ट पनि हामीलाई दिएको छ, होइन। त्यो हामी सबैलाई याद छ, होइन। लागि तपाईँ सबभन्दा पहिले जानुहोस् प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि मिदास ई क्लास भनेर टाइप गर्नुहोस्, होइन। तपाईँको मोबाइलमा, ल्यापटपमा, वेबबाट पनि तपाईँ यो हेर्न सक्नुहुन्छ। मिदास ई क्लास मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब डाउनलोड भइसकेपछि तपाईँ यसमा लगइन हुनुहोस्। लगइन हुने डिफ्रेन्ट टेक्निकहरू यहाँ दिएको छ उसले, तपाईँ त्यो सक्नुहुन्छ। लगइन गरिसकेपछि यहाँनिर तपाईँले यस्तो इन्टरफेस देखिन्छ उसको, होइन। अब मोबाइल नम्बर हाल्नुहोस्, लगइन हुनुहोस्। लगइन भइसकेपछि तपाईँले होम इन्टरफेसमा धेरै कुरा देख्न सक्नुहुन्छ। त्यो सबै मैले यहाँ समेटिनँ। अहिले यहाँनिर मैले सिर्फ राख्न खोजेको कुरा के भन्दाखेरि तपाईँमध्ये धेरैलाई थाहा पनि हुनसक्छ, होइन। त्यसको लागि मिदास ई क्लासमा गइसकेपछि तपाईँले मिदास ई क्लासका कन्टेन्टहरू किन्नुपर्ने हुन्छ। तर यो असहज परिस्थितिमा उसले मिदास ई क्लासले हैन हामीलाई भाउचर कोड उपलब्ध गराएको छ। त्यो भाउचर कोड चाहिँ म यहाँ तपाईँहरूमा चाहिँ सेयर गर्न गइरहेको छु हैन। सबभन्दा पहिले मैले काम गर्ने संस्था Charles Darwin academy +2 कलेजलाई दिएको एउटा भाउचर कोड छ। त्यो कोड मैले यहाँ राखेँ, चार्ल्स भनेर कोड छ पहिलो कोड। तपाईँले त्यो कोड राखेर लगइन, त्यो कोड राखेर तपाईँले सब्सक्रिप्सन गरे पनि भयो हैन। चार्ल्स भनेपछि CHARLES सबै क्यापिटल लेटरमा। दोस्रो छ वास ह्यान्ड भनेर, त्यो पनि सबै क्यापिटल लेटरमा। तेस्रो छ प्याप्सन भनेर, यो प्याप्सनको सहकार्यमा उसले अर्को एउटा कोड, भाउचर कोड डिजाइन गरेको छ प्याप्सन, यो पनि क्यापिटल लेटरमा। तपाईँले चार्ल्स पनि राखेर, चार्ल्स भाउचर कोड राखेर पनि तपाईँ लगइन हुन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ हैन। वास ह्यान्ड राखेर पनि तपाईँ सब्सक्राइब हुन सक्नुहुन्छ। त्यसै गरी थर्डमा छ प्याप्सन, सबै क्यापिटल लेटरमा प्याप्सन राखेर पनि तपाईँ सब्सक्राइब यसका कन्टेन्टहरू तपाईँहरू लिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हैन, तपाईँले यसबाट केही सिक्नुभयो भने प्लिज यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।